धेरै गतिली मान्छे त होइन, तैपनि अब खाँचो परे बेला जानु पर्यो। बिना, ए बिना, के घरैमा छैन जस्तो, खोइ बोल्दै बोल्दैनौ नि किन?
यहाँ भित्र खाना बनाउँदै थिएँ, अनि के गर्ने त अब, बस्नु।
अब के गर्नु, बस्न त यहीँ आएको म त।
अनि कता हिँड्नुभयो त नि आमा? कति कामले आउनुभयो त नि?
काम त्यही त हो नि, बस न, बसेपछि पो कुरा हुन्छ त। अलिकति 10,000 जति ऋण चाहिएको थियो, ऋण दिन्छौ कि भनेर अब यसो तिमीसँग छ कि भनेर ऋण माग्न आएको।
मसँग कहाँबाट पैसा हुने र दिने हो आमा?
कहाँबाट हुन्छ, कहाँबाट पैसा भन्ने चिज के थाहा, पैसा हामीले बनाउने होइन, ऊ भगवान्ले दिइरहेको हुन्छ, अस्ति अस्ति राखिरहेको होला। तिमी त धेरै अब नामको लागि मान्छे होला पैसा भनेर आएको कि।
अब तपाईँ चाहिँ न छोराछोरीलाई खुवाउन परेको छ न केही गर्न परेको छ, तपाईँसँग चाहिँ नहुने। अनि मेरो त यी छोरालाई खुवाउन पर्यो, अनेक गर्दाखेरि चाहिँ मसँग कहाँबाट पैसा हुने? अब भए पनि दिए पनि तपाईँको अब भोलि तिर्ने के आधार छ र दिने हो? भोलि एक्लो ज्यान फ्याट्ट मरेर गयो भनेदेखि त्यत्रो मेरो पैसा अनिखेरि यत्तिकै स्वा भएन।
छोराछोरी हुनेलाई नि भगवान्ले पुर्याउने भएर तिमीहरूले पालेर पालिँदैन। 10वटा छोराछोरी हुनेले बाँचेका छन्, एकैपल्ट तिनवटा छोराछोरी जन्माउनेले पनि उस्तै गरेर हुर्काएका छन्। गफ लाउँदा त तिमीहरू एउटा बच्चा पालेछौ, के के न मैले गरेँ भनेर ठान्छौ है।
अनि अब गरिम त नि, तिमीले त्यही पनि गर्न सकेको छैनौ, अरूलाई खुब भन्ने रहेछन्।
अचम्म। ल
तिमी आफै सोच त, तिमी आफै भन, भोलि तिमी एक्लो अब छोरछोरी भइदियो नि छोरछोरीले दिलान् भोलि भन्नु, तिमी फ्याट्ट मरेर गएपछि म कोसँग माग्न जाने? मेरो 10,000 त डुबो त के अरे।
तिमी पनि एक्लै त हो नि, तिमी दुईजना छौ र,
मेरो त अब यी छ बुढो छ, अब भोलि मैले खाएर कसै गरी फ्याट्ट मऱ्यो भने तेरो स्वास्नीले खाएर मरेकी थिए भनेर पैसासँग लिन्छन्, अब हुर्किँदा बढ्दा योसँग लिन्छन्।
तेरो छैन भनेर नभन के, यो सारा समाज मेरै होइन।
अब भएदेखि माग न त, जाऊ कसले दिने रहेछ हेरौँला।
अचम्म, त्यही त माग्न आएको त।
आफूले दिएर के गर्ने त अब, म त दिँदैन।
धेरै गतिली मान्छे त होइन, त्यही नि अब चाहिए बेला आफूलाई चाहिएपछि
तिमी गतिले नि, तिमी गतिले भएर माग्दै हिँड्ने हो।
चाहिए बेलामा यसो ऋण चाहियो भनेर खोज्न आएको नि, नत्र भने त के
त्यही त, दिएदेखि चाहिँ गतिलो हुने, नदिएपछि चाहिँ नगतिलो हुने। यस्तो कानामा लाकी छौ, यस्तो लाकी छौ, यही बेचेर गरे भइगयो त, किन ऋण खोज्दै हिँड्न पर्यो? भोलि फ्याट्ट मर्दाखेरि यो सँगै लाने होइन मलाई, बाँचुन्जेल खाने लाउने रमाइलो गर्ने हिँड्ने हो।
होइन, खालि मर्दा मर्दा भन्छ, तिमीहरू त मर्दैनौ।
हामी त मर्दैनौँ, तिमी मात्रै मर्छौ।
अचम्म, अरू चाहिँ मर्दाखेरि रे यो बेचारे त्यो बेचारे, तिमीहरूले सिकाउनु पर्छ यो बेचेर पैसा आउने भइदियो भाइ।
नजानिनौ कि भनेर नि, नजानेर नबेची के हो कि, त्यही भएर सिकाइदिएको हो।
तिमीहरूले बुद्धि सिकाउनु पर्ने मान्छे होइन यो कालियामा। म कालियामासँग पनि छ केही छुप्पी।
अनि के चाहिँ सिकाउन पर्ने हो त?
अब यो त लगाइराख्न परेन, गाउँमा बिहे बटुल पर्छ, भर्तमान पर्छ, छिमेकी कहाँ पूजा पर्छ, यसो जान पर्यो, के रिट्टो बुट्टो जाने।
बुद्धि सिकाउन नपर्ने हो भनेदेखि त आफै जान्न पर्ने। जाने भएदेखि खाने, नभएदेखि अब के को दुनियाँसँग मागेर उ गर्न पर्यो त।
देशले त बाहिरी देशबाट ऋण मागेको छ, तिमीहरू हामी भने त साधारण मान्छे हो।
हो, देशले उहाँ बाहिरी देशबाट ऋण मागेको भएर यस्तो कङ्गाल भएको। आफ्नो देशमा आफैले उत्पादन गर्न सिकेको भएदेखि आज यो गति हुन्थ्यो? बाहिर देशमा उहाँ युद्ध हुँदाखेरि यहाँ यसरी पेट्रोल महँगो हुन्थ्यो? हो, त्यस्तै हो, तिमीले पनि त्यस्तै गर।
तिमी एकजना जन्मेछौ कि यो देशभरिको बुद्धि भएको त है, हामी त केही बुद्धि छैन। कि आमामामा,
म जस्तो बुद्धि भएको सारा संसारको मान्छे जन्मिदियो भए यो देशलाई यस्तो दुःख हुन्थ्यो?
अरूले राम्रो भन न, आफैले आफैलाई राम्रो नभन के। ओहो बिना
अनि तिमी चाहिँ भन्दिनौ, आफू पनि त भन्छौ त अनि म राम्रो गतिलो कोही नभए नि ए द्याउ ऋण भन्दै ठुल्ठुलो पल्टिँदै हिँड्छौ त नि।
के अरूलाई ऋण दिने हो र पत्याउनेले मलाई पत्याउने हो, अरूलाई पत्याउने हो र?
तिमीले चाहिँ को कोलाई दिएछौ त नि पत्याउनलाई?
को कोलाई दिने तिमीलाई किन हिसाब देखाउनु? मैले कतिलाई सहयोग गरेँ भएको बेलामा,
आफू चाहिँ त्यही त गरेछौ, त्यही गरेर त अरूसँग माग्दै हिँड्छौ त, ठुलो कुरा गर्ने रहेछ।
अहिले मलाई चाहिए बेला मैले मागेँ, अरूलाई चाहिए बेला मैले कति सहयोग गरेँ। मान्छे बिरामी पर्दा गरेँ, मान्छे सुत्केरी पर्दा गरेँ, मान्छेले घर बनाउँदा गरेँ।
सहयोग गर्ने मान्छेले यसै गरी अरूसँग माग्दै हिँड्छन् होला। गरेछौ। यो संसारको कोही मान्छेले नगरेको सहयोग तिमीले गर्यौ होला होइन? त्यो कृष्ण कँडेलले भन्दा धेरै सहयोग तिमीले गर्यौ होला।
कृष्ण कँडेलको कुरा के छ त? कृष्ण कँडेलसँग हामी बुझ्छौँ? कृष्ण कँडेलको कुरा, ती ठुला ठुला मान्छेको कुरा, मन्त्रीका कुरा नगर कि हामी सर्वसाधारणलाई।
अनि के त त्योभन्दा बढी गरेको जस्तो कुरा गर्छौ, त्यही भएर भनेको हो।
प्रधानमन्त्रीका कुरा, मन्त्रीका कुरा गर्ने हामीलाई।
मरी हत्या गरेर साँच्नु चाहिँ किन भनेको क्या आमा?
तिमीहरू चाहिँ किन साध्नु? भोलि पर्सि यिनीहरूले कमाएर खाइहाल्छन्।
हाम्रो त के साँचे नि नसाँचे पनि यिनीहरूको लागि भए नि साँच्नु पर्ने।
यिनीहरूको भाग्य त यिनीहरूले लिएर खान्, तिमीहरूले पाल्नु पर्छ भनेर सोच्नु पर्दैन।
ए त्यही त, भाग्य आफैले लिएर आएको भएदेखि त्यो बाटोमा बच्चाहरू किन अलपत्र भएर बस्न पर्थ्यो र?
ती दुई दिन अल्पत्र भएका हुन्।
2 दिन अलपत्र भएका हुन्, लाउँछन् पार।
ओ भगवान्ले एउटा पार लाउँछन्, कसैले
तिमीले पार लाएर त कतिजना ल्याएर पालिछौ होइन?
मेरै कुरा चाहिँ किन गरिरहे त?
उदाहरण त तिमीबाट हुन पर्यो नि त, काम त तिमीबाट आफूले गरेदेखि अनि भन्ने हो, होइन भने किन भन्ने? आफू चाहिँ केही नगर्ने अनि अरूले गर्दै हुन्थ्यो भन्ने, अनि फेरि त्यहाँबाट फेरि आफैले गरेको जस्तो गर्ने अरूले गर्दा पनि।
धेरै थुतुनो नचल, ऋण दे 10,000 जति।
तिम्रो जबरजस्तीले हुन्छ ऋण भन्ने कुरो मेरो खुसीले दिएदेखि हुने हो, तिमीले जबरजस्ती दिए भनेर कहाँबाट आउँछ?
म एकजना पुग्लको मरेर गएँ भने यी एउटा दाँत निकाले पनि तेरो साउ ब्यात्त उठ्छ हेरे।
त्यही दाँत निकालेर बेच न त बुढी, किन ऋण लिन आएको हो?
ए ए
कसैको नभएको दाँत, दुनियाँको नभएको दाँत यिनकै रहेछ, देखाउँदै हिँड्छिन् हेर, लाज पनि नहुने यी बुढी माउलाई।
ए ल अरे लाज के हुनु,
मान्छेले 5-6 वटा हालेर हिँड्छन्, एउटा जब दाँत हालेको दुनियाँलाई देखाउँदै हिँड्छ।
मेरो त 32वटा हाले भगवान्ले हालिदियो, तर यो चाहिँ सुनको चाहिँ एउटा मात्रै हो। मान्छेको कुरा के गरे?
अनि किन देखाउन पर्यो, किन देखासेखी गर्नु पर्यो त नि? त्यो दाँत खोलेर अनि बेचेर गर क्या, जे गरे पनि।
यो सुन बेचेर नि तेरो 10,000 उठ्छ भनेर देखाइदियो के।
त्यही त, अब त्यो तिमी म कतिखेर कहाँ गएर मर्छौ अनि म खोज्दै आउनु होला, त्यो काली बुढीले दाँत लग भनेकी थिए भनेर मलाई पुलिसले लग्दैन, तिम्रो दाँत मैले लिएर हिँडेँ भने चोरी भनेर। बुढी नचाहिने नचाहिने कुरा गर्ने रहेछ।
पुलिसले नि प्रमाण बिना के लान्छ र? प्रमाण भए लान्छ नि, होइन र?
अनि प्रमाण हुँदैन, तिम्रो दाँतको सुनको दाँत त सारा दुनियाँले देखेका छन्, अनि यसको सुनको दाँत थियो कसले लगो भन्दाखेरि खोजी नीति गर्दाखेरि मैले अब खुसुक्क तिमीलाई अहिले पैसा दिन्छु, अब कहिले देखेको छैन, अब काली बुढीलाई मैले यसरी पैसा दिएको थिएँ, त्यही पैसाको दाँत लिएँ भन्दा नि कोहीले विश्वास गर्दैन, चोरेकै हुन्छ।
तेरो कोही छैन, तेरो कोही छैन भन्छ। तिमीहरूको चाहिँ को छ? त्यही एउटा जिउ होइन?
एउटा जिउ हो तिम्रो छ 10वटा, हाम्रो त एउटा जिउ त हो त। ठुलो कुरा गर्ने रहेछ, मेरै घर आएर मेरै ठुलो कुरा
तेरो कोही छैन, तेरो कोही छैन अरे। मेरो त सारा संसार सबै मेरै हुन्। म त आफ्नो सोध्छु, त्यही भएर आफ्नै छन् सबैजना।
सोध्छौ सोध्छौ तिमी त, मुखाले त भन्न परेको नि। धेरै च्याउ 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 गरेर चाहिँदो नचाहिँदो कुरा गरेर नबसाए बुढी माउ। मेरो यहाँ काम धेरै छ, तिमीसँग कुरा गरेर बस्ने फुर्सद पनि छैन। यहाँ छोरालाई भोक पनि लागिसक्यो होला, जाउ फुरुक्क आफ्नो घर, यहाँ बकवास कुरा गरेर न।
यो नि कुरा धेरै जान्ने भए चाहिँ यहाँ गाउँैबाट हटाइदिनु पर्ने हो क्या? जग्गा पनि सस्तोमा किनेर,
ए यो तिम्रो घर हो र तिमीले हटाउनलाई
यो जग्गा सस्तोमा किनेर यहाँबाट हटाइदिएर अर्कै ठाउँमा
किन न त 20 लाख देऊ किन?
20 लाख मात्रै, बरु 30 लाख दिउँला, गइहाल त, 30 लाख दिन्छु।
ठुलो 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 कुरा नगर, तिम्रो चाहिँ फेरि घर जग्गा मैले लिँदेर नाङ्गे झार पारेर एक्लै भएर हिँड्न पर्ला, उसै एक्लै ऊ त्यसै एक्लै।
कति मलाई धाक लाउँदै रे त्यो यो।
ठुलो कुरा गर्ने रहेछ, धम्की दिन आएको तिमी मेरो घरमा।
ल यस्तो थोत्रो घर हुनेले मलाई धाक लाउने, म जस्तो काली बुढीलाई। हेर एउटा जब थोत्रो घर त नि बाबुबाजे सम्पत्तिको आफूले त एउटा केही झिँगो मारे भए पो यिनीहरूले आफूले कमाएको भए पो थाहा हुन्छ त। अब बाबुबाजे सम्पत्तिमा बस्ने मान्छेलाई के थाहा? अब आफूले कमाएर एउटा पान्ताले घर बनाएको भए हो है यसले गरिदियो भनेर जान्थे। यस्ताको नि कुरा गर्नु, यो घरबासै उठाइदिन्छु म त, 30 लाखमा किनिदिन्छु, 20 लाखले भने चाहिँ बरु 30 लाख दिएर यहाँबाट हटाइदिन्छु यसलाई। अब पहन, अब म पनि आइडिया गर्दैछु।
घाँस त राम्रै रहेछ, काट्न पर्यो। बल्ल पानी परेर पलाएछ अलि, नत्र यो घाँस खोज्न नि गाह्रै। खान्छ कि खाँदैन त यो घाँस, अलिअलि गनाए जस्तो नि लाग्छ। गाई बस्तुले नि मुख रुचि रुचि मिठो मिठो खान्छन्, नमिठो त्यत्तिकै फालिदिन्छन् नखाएर।
ए बहिनी, यहाँ पो घाँस काट्दैछौ?
घाँस काट्दैछु दाइ,
म त
बल्ल पानी परेर पलाएछ, अलि राम्रो भएछ।
पानी पानी आएर घाँस पलाएछ। म एउटा कुरो भन्न आएको थिएँ, घरमै आएको थिएँ, तर यहाँ बाहिर घाँस काट्दो रहेछ।
ए के कुरा हो नि दाइ,
मलाई साह्रै समस्या पऱ्यो क्या बहिनी।
के समस्या पर्यो?
समस्या भने त्यही हो नि, पैसाको। छ भने यसो 50,000 दिनु न मलाई।
तपाईँले सधैँ पैसैकै समस्या पर्छ, मसँग अहिले छैन पैसा।
ज्वाइँले त्यत्रो कमाउँछ, बरु अलिअलि मलाई ऋण दियो भने ब्याज पनि आउँछ, सङ्घ पनि आउँछ भन्ने खोजेको हो।
अब त्यो त हो के अरे दिने दाइलाई त, तर अहिले अलिअलि त छ, तर मेरै अब घर व्यवहार चलाउन पर्छ, आफैले सबै हेर्न पर्छ। उता तपाईँको ज्वाइँले नि अब यताउति त्यस्तै ऋण दिए भने कहाँ गराइस् भन्छन्, मलाई कराउँछन्। अब मेरै व्यवहार छ, अब अलिकति उता जग्गा जोडौँ भनेको त्यही जम्मा गरेछु, छैन दाइ अहिले त।
ज्वाइँलाई भन, ज्वाइँलाई सोध, दाइले पैसा मागेछ, दिने नदिने भनेर कुरा गर। अनि मलाई
ज्वाइँले त दिँदैनन् के दाइ, त्यसै त भन्छन् कोहीले नदेश बचत गरेर राख, अब जग्गा जोड्ने हो, विदेश गएको के फाइदा, त्यति जोड्यौँ भने त विदेश गएको नि अलि अर्थ हुन्छ जग्गा जोड्यौँ भने। त्यसले छैन दाइ अहिले त।
जग्गा जोड्ने बेलामा म दिइहाल्छु, त्यही भन्नु अगाडि नै दिन्छु के। अब पर समस्या परेर पो भन्नु आएको त बहिनी छ भनेर
त्यही त अब अहिले एक हप्ताभित्रैमा किन्ने भनेको जग्गा नि हेरिसकेको छु, त्यसले अब छैन दाइ अहिले त। 50,000 फेरि अलिअलि 5-6 हजार भने त अब दिन हुन्थ्यो के अरे, त्यत्रो त छैन मसँग।
चाहिन्छ मलाई त्यही 50,000 आवश्यक भएर त अनि बहिनी छ भनेर भन्न आएको। अरू त को छ र, कसले दिन्छ र, अरू कसैले दिँदैन।
के काममा लाउने हो नि 50,000 फेरि तपाईँले?
बिजनेस गर्नु लागि
के बिजनेस गर्न लाग्नु फेरि?
बिजनेसमा त्यही त हो नि। अब हिजो आज के हुन्छ र, त्यो कुखुरा हाल्नु सिजन आइसक्यो, कुखुरा हाल्नु
कुखुरा हाले नि रोग आयो भने जम्मै मर्छ, त्यो मऱ्यो भने फेरि तपाईँले कहिले तिर्नुहुन्छ?
नहाल्ने अगाडि मर्छ भनेर नभन क्या बहिनी। अब मर्दैन
त्यो त म पालेर नि हेरिसकेको छु, के सिजन आउँछ र भत्ताभत्ती। अब गर्मी महिनामा नि गर्मी नि आइसक्यो, यो गर्मीले नि बाँच्दैनन् के दाइ, मरिहाल्छन् जम्मै।
किनकि चाहिँ अब गरेर गरौँ भनेको त बहिनीहरू हुन्न हुन्न भन्छौ, त्यसरी नभन के। फ्याट्टै मैले भनेको जति रकम देऊ न भनेको।
छैन दाइ अहिले त सक्दैन दिन जग्गा जोड्ने भनेको।
के गरेर अब कहाँ जाऊँ होला,
अब दाइ दिन हुन्थ्यो के अरे, अब मलाई ज्वाइँले नि उता कराउँछन्, विदेश गएको ज्वाइँ म यति दुःख गरी गरी कमाउने त केही नगर्ने, यति नि केही सङ्घर्ष गर्दैन यताउति, जग्गा नि केही जोडे छैन सधैँ भनेछन्। त्यहीले म त अलिअलि राखेको छु, त्यो जग्गा नि हेरिसकेको छु, अब त्यो जग्गा किन्न जान पर्ला। छैन दाइ अहिले दिइहाल्यो भने नि ज्वाइँले कराउँछन्।
जग्गा अहिले बरु नजोड क्या, पछि जोड्दा पनि भयो हुन्न, हुन्छ नि त पछि जोड्दा पनि।
बरु तपाईँले नि पछि त्यो कुखुरा पाले नि त हुन्छ नि, बरु अरू काम गर्न जानु।
मलाई जरुरी परेर त भने नि त।
मलाई नि जरुरी नै छ, अब एक हप्ताभित्रमा अब त्यो पैसा तिर्ने हो। जग्गा हेरिसकेको छु, राम्रै ठाउँमा हेरेको छु, महँगो छ त्यो जग्गा पनि, थाहै छ कति महँगो जग्गा छ।
जग्गा त महँगो छ नि त, सुन बराबर जग्गा रेट एउटै हो, सुन बराबरै हो जग्गा। के गर्नु अब, झन् बहिनीले अब दिन्छ भने विश्वासले यहाँ घरमै अब भेट्नु जा भने यही बारीमा भेटेर भनेको, अब विश्वास गर्दैन, पत्याउँदैन।
पहिला त दिएकै हो तपाईँलाई, अब किन पहिला दिएको होइन र? पहिला त त्यत्रो दिएकै हो नि, अहिले छैन भनिरहेको छु त, मेरो नि समस्या परेछ छैन।
पहिले त दिएको हो नि त, के गर्ने ल, छैन भने के गर्ने अब, अब पैसा भन्ने कुरो बनाएर बन्ने कुरो भएन।
बरु कमाएर बचत गरेर उ गरे हुन्छ, कुखुरा पाले हुन्छ, राम्रो काम गरे नि त हुन्छ। जम्मै कुखुरा पाल्ने सधैँ
त्यो पनि राम्रो काम नै हो नि। अब
गाई भैँसी पाले नि त हुन्छ नि, मेरो गाई भैँसीले दुध नि दिन्छ राम्रै।
गाई भैँसी यहाँ किन्नुलाई त अब 2 लाख 3 लाख 2.5 लाख भन्छ, जब 50,000 माग्नु आउँदाखेरिमा त छैन भन्छौ। कहाँबाट 2.5 लाख 2 लाख 3 लाख निकालेर गाई भैँसी किनेर पाल्नु?
त्यस्तै हो, तपाईँसँग कहिले जिन्दगीमा पैसा नि हुँदैन।
ल ल गएँ, अब नभएपछि के गर्ने अब।
ल ल, दाइ नि कहिले कमाउन जानु छैन, सधैँ ऋण कति माग्न सकेको। पहिला त दिएकै दिक्कै लाएर म त भयो नि, अब त दिँदैन यिनलाई त।
सुनिता पनि कहाँ गयो होला? सुनिता, ए सुनिता, कहाँ गयौ तिमी?
हजुर, यहीँ छु, यहीँ भित्र।
आऊ न बाहिर, यहाँ कुराकानी थियो मेरो केही।
के कुरा हो? यहाँ एकछिन कुखुरा छोडेको,
के कुखुरा बाख्रा हेर्न लाग्यो?
कुखुराकै भित्र बाहिर निकाले स्यालले लैहाल्ने हेर्नु, त्यही भएर यहीँ भित्र उ गरेर छोडिदिएको।
अँ
सन्चै हुनुहुन्छ?
ए म सन्चै भन्नु पऱ्यो।
म त स्यानलाई सन्चो नभएर आयामा उठे बस्न नसक्ने, बसे उठ्न नसक्ने,
अब भन भने के भनौँ, मलाई पनि त्यस्तै त्यस्तै भएर चाहिँ हुन चाहिँ।
खाए नि पिर नखाए नि पिर भने चाहिँ काली आमा म त मोटाएँ भनेर जताबिति पिर भयो, दुनियाँले कति मोटाए कि भन्छन्। अब दुब्लाम भनेर यसो जिम गएको, यो चल्न भएको छैन। अब घर काम लठपत्रै छ, अब गाई भोको राखेर नि भएन,
के भएको जिउ पनि अब नखाने जेल बोल्नै नसक्ने, खाएपछि चल्नै नसक्ने त्यस्तो भएछ
चल्नै नसक्ने। यो पेट पाम्ने झैँ भयो। अब कति महिनाको हो भन्छन्, अब कति महिनाको भन्ने, यो भात खाएको पेट हो।
मेरो। त्यस्तै हेर नै है। ए
दिक्क भयो काली आमा, खाए नि पिर नखाए नि पिर, यो के गर्ने होला भने।
खै नखाने जेल बोल्नै नसक्ने, खाएपछि चल्नै नसक्ने।
त्यस्तै छ। म त सुसुपाल परेछु एक्सर्साइज गरेर आएको। यिनी सबै दुखेर म त झप्प सुत्ने जस्तो हो कि कस्तो कस्तो भएछ कि मलाई त आज त।
म त केही कुरा गरौँ कि भनेर तिम्रोमा आएको थिएँ।
के कुरा गर्न भन्नु न।
बिनु कहाँ गएँ होइन, अलिकति
ए बिनाका? ए किन नि?
अलि 10,000 जति यहाँ यसो कसैको तिर्न बाँकी थियो, अनि त्यहाँबाट माग्नु पर्छ, माग्नु पर्यो सापाटी भनेर गएको थिएँ। उसले त वचनलाई मलाई नराम्रोसँग भनी, तेरो को छ र तिर्ने, त पुगेको मरिस् भने कसले तिर्ने भनेर जस्तो गरी।
अँ के भने?
अनि आ
अब त थाङ्नु 10,000 तपाईँ नै मरेर जानुभयो भने त 10,000 के गर्ने हो र?
त माया नै मारिदिने भइहाल्यो नि होइन र।
त्यही त नि,
अनि अब उसले दिएन भनेर अनि अब तिमी कहाँ यसो 10,000 भए देऊ, मलाई यहाँ समस्या थियो आजभोलि भनेर।
के को लागि चाहिएको हो र?
अलिअलि घर खर्चको लागि चाहिएको थियो नि, अब के को लागि भनेर यहाँ देखाउनु त अब घरमा के के सिद्धिया हुन्छ, अब नुन तेल ग्यास
नुन तेललाई ऋणै खोजेर खान पर्ने मान्छे त होइन तपाईँ, अरू केही नै होला।
अब यस्तै हुन्छ नि। अब सबै कुरा बताएर के साध्य।
साध्य त हुन्न त्यही नि, भन्नु न के हो भन्ने कुरा हुन्छ। तिमीलाई के छ र, अब काम चाल्ने कुरा हो। अब मलाई फेरि अब के अरे कति दिन जतिमा भन्दा एक महिना 1.5 महिना जतिलाई चाहिँ मात्रै चलाइदिन सक्छु काम, त्यसपछि चाहिँ दिइहाल्न पर्ने हुन्छ।
अँ
अब घरको हालत त्यस्तो भयो, रङ लाउने भने खान। अब 1-1.5 महिनामा बुढा आउँछन्, बुढा आएपछि चाहिँ रङ लाउने रे के घरमा। अब उनी उहाँ परदेशमा बसेको मान्छे, अर्काको घर बसेको, अर्काको काम गरेको, यहाँ आफ्नो यतिको घर भएको दरबारै जस्तो सोच्छन्। अब मलाई त अब ठिकै छ, यत्तिकै भयो भने चलेकै छ, रङ लाए के नलाए के, लाए नि उही फोहोरै हुने हो, अहिले नि फोहोरै छ अब भित्ता के।
हो
अब जतिखेर नि छुँदै हिँडिन्छ हेर्नु, खर्च गरेर लायो अनि फेरि 2 दिन हुन पाएन उस्तै हो।
हो भने
अनि त्यही भनेको मैले, उनले फेरि लाउने हो म आएर लाउँछु भनेछन्। अनि अब पैसा फेरि त्यति बेला अलिअलि थपथाप गरिदिन पर्ने हुन्छ के।
हो, म गरिहाल्छु नि 1-1.5 महिनामा त। 1-1.5 महिनामा त 10,000 मेरो नि कहीँबाट आउने ठाउँ छ, आएपछि त म दिउँला नि, अर्काको राखेर मलाई नि के काम।
कति चाहियो भन्नुभयो अरे? अँ के काम? अँ हुन्छ हुन्छ ल त, बिनाको कुराले चित्त दुखो होला होइन, अब के गर्ने, अब भन्नेहरूले नसोचिकन प्याच्च बोल्छन् के।
बोल्न पायो भने प्याच्च बोल्ने, बस्न पायो भने थ्याच्च बस्ने मान्छे छन् अहिले।
अहिले कहाँ हुँदैन। ल हिँड्नु, म चिया बनाउँछु, चिया खाएर अनि पैसा लिएर जानु होला। आउनु,
चिया पनि खानु मन छैन नानी, म त ग्यास्ट्रिकले भुतुक्कै भएँ,
तातो पानी भयो भने खानु होला कि, आउनु हिँड्नु, मन त्यस्तै भएको छ।
त्यसै त पेट यत्रो भएछ। अब त्यो
ए अब मेरो पनि त्यस्तै छ, पेटको के कुरा गर्ने, सम्पत्ति बुवाले विदेशमा कमाएको के गरिस् भन्छ, म त यही पेटमा थुपारेछु भनिदिन्छु।
ल बा म खान्न पैसा देऊ, म हिँडिहाल्छु।
अब के गर्ने, अब पेटैले बताछ, अब जिउले बताहा।
हो जिउले बचायो हो,
पैसा लिन आएको अनि पैसै नलिजाने हो र?
पैसा दिनु। चिया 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 पर्दैन मलाई, चिया पैसा लिएर बाबु नानी जाऊ।
हिँड्नु क्या, तातो पानी भयो भने खान पर्छ, आउनु। आइसक्रिम नि ल्याएर राखेको छु, त्यही भयो भने खाम्ला, आउनु।
आइसक्रिम पनि झन् बिरामीलाई आइसक्रिम खाएपछि झन् साह्रो हुने हो कि।
अँ ल आउनु आउनु के।
आइसक्रिम भनेको त पछि है म त भित्र अब के खाने।
ल्याएनौ पैसा?
पैसा नल्याएर कहाँ निरस भएर बसेको त, पैसा माग्न गएको बहिनीले छैन पैसा, अब म पनि अब जग्गा किन्ने अल्ला छु भनेर भन्यो।
ए अब तिनलाई जग्गा किन्न परेछ, यहाँ हामीलाई पैसा समस्या परेछ, तिनलाई जग्गा किन्न हतार भएको छ। दिया भए के जान्थ्यो त, तिनी जहिले त्यस्तै गर्छिन् क्या।
अब पैसा केलाई दाइ भन्थ्यो, कुखुरा हाल्नुलाई बहिनी, बिजनेस हाल्नुलाई यताउति गर्नुलाई भनेको। अब ज्वाइँलाई भनेर सल्लाह गरेर देऊ न भने,
अब कहिले हो कहिले जग्गा किन्न, दिया भएदेखि त कुखुरा पालेर बेचेर अनि दिन हुन्थ्यो त नि।
त्यही त भन्यो।
कस्ती छिन् क्या तिनी, फेरि खाइदिएला जस्तो गर्छिन्। तिमी फेरि मिलाएर कुरा गर्न जानेनौ होला। अनि
मिलाएर त कुरा गरेको हो, अरू के भन्नु। त्यही पैसा मिलाएर कुरा गर्दाखेरिमा मलाई त्यो जग्गा किन्नु अब चाहिरहेको छ पैसा, पैसा छैन। ज्वाइँले पनि अब पैसा नदेऊ है, अरू माग्न आउन पनि जग्गा किन्नुपर्छ भनेर भनेछ, भन्छ बहिनीले। अनि के भन्नु,
अब त्यसो भएदेखि अब तिनले नदे पनि अरूसँग भए नि खोजेर लिएर आऊ।
अरू कसले दिन्छ र पैसा, दिने खालको मान्छे नै छैन। त्यही भनेको एउटा बहिनी पहिला भनेको बेला खुरु खुरु दिन्थ्यो,
छोरा मान्छे भएर एउटा काहीँ केही ऋण खोज्न सक्दैनौ तिमी?
अहिले लास्टमा त्यही बहिनीले पैसा दिनै छोड्यो।
सधैँ सधैँ मुख किच्याउँदै गएपछि त अनि कसले दिन्छ त नि? अरू ठाउँमा खोज न, अन्त गर बुझ।
अन्त कसले छ त दिने, कोही पनि छैन त।
नमर्दा काहीँ नभएको।
त्यति पैसा खोज्न नसक्ने, जहिले सुकै अर्काले व्यवहार टाल्दिन पर्ने, कुनै केही व्यवहार आफूले त आँट गरेर केही व्यवहार टाल्न जानेको छैन।
के गरेर गर्छु भनेर यहाँ भरोसा आश्रय गऱ्यो भने त अब भने जस्तो भएन त।
त्यो भरोसा आशा नि तिम्रो उही निराशा मात्रै हो हुन त, यसो गर्छौ कि भन्ने आश हो हुन त। अब त्यति पैसा खोजेर ल्याउन सकेनौ,
के गर्ने, अर्काको बाकस फोर्नु भएन, चोर्नु भएन, राम्रो मुखले आउँदाखेरि दिँदैन त,
विश्वास लाग्दो हुन पर्यो नि त दिन त। त्यो पल्ला घरको ती ठुल्दाइले दिन्थे कि गर माग त,
दिँदैन। त्यो ठुलो पनि
पहिल्यै दिँदैन भन्छन्, अनिखेरि कहाँबाट दिन्छन् त नि? गएर माग्न पर्यो, नदिई पो हाल्छन् त। अनि अगाडि नै दिँदैनन् भनेपछि त अनि कहाँ दिन्छन् त नि?
पहिला पनि हामीले मागेको होइन, दियो त
ऊ बेलामा पो दिएनन् त, अहिले दिन्छन् कि?
परेन। अब दुईचोटि माग्नु जाँदाखेरि नदिने मान्छे अब अहिले गएर माग्नु दिन्छ? कोही पनि हामीले तिर्दैन, मान्दैन के।
नमानेदेखि चुप लागेर सधैँ सुतेर बस न त। सुतेर बसेपछि पैसा आकाशबाट असिना जसरी बर्सेला, अनि त्यही खप खप टिपेर खाऊ।
धेर नगर है, मान्छे टेन्सन परेर आएको बेलामा।
टेन्सन त पर्छ त, कति न टेन्सनै भएको जस्तो फेरि नाटक धेरै पार्न पर्ने।
नाटक होइन के, तिमीलाई मात्रै समस्या परेको छैन त हौ, मान्छे कस्तो पिर चिन्ता छ। त्यो
पिर चिन्ता छ, पिर चिन्ता भएको थाहा भइसक्यो। पिर चिन्ता भएको मान्छे कस्तो हुन्छन् भनेर। पिर चिन्ता भएको मान्छेले त कहाँबाट हुन्छ कसरी हुन्छ खोजेर ल्याउँछन् नि, स्वाद आनन्दले बस्छन्। उसले नि दिँदैन उसले नि दिँदैन भन्दै त्यो बहिनीसँग अलि मिलाएर कुरा गरेको भए नि तिन तिन होला नि त। कुरा गर्न एउटा आउँदैन लाटो जस्तो छ। अनि
उसो भए आफै जान मिलाएर कुरा गरेर
मैले सब कुरा गरिदिन पर्ने भए तिमी किन हुन पर्यो? तिमी नभए बरु छैन भन, आनन्द भइहाल्छ त। छ भन्नुहुन्छ, खाउ चुप लाएर किन कराइरहेको?
गर्न सक्नु मैले पनि गरेछु त। अहिले पो मान्छेले मलाई तिर्नु विश्वासघात गरे त, पहिला त गरेको त।
अब विश्वासको लायक हुन पर्यो नि, विश्वासको लायक भएको भए सबैले दिन्थे। विश्वासघात गर्ने खालको मान्छे भएपछि कसले दिन्छ त? अरू कुरा मलाई थाहा छैन, खुर्क 50,000 रुपियाँ खोजेर लिएर आऊ है। त्यो कुखुरा पाल्नलाई सुरु गरिहाल्न पर्छ। अब यो जाडोमा जाडो पनि छैन गर्मी पनि छैन, अहिले ठिक्क बेला छ, यो बेलामा बढ्छ भन्छन् पनि।
कहाँबाट ल्याउनु क्या भनेको बित्तिकै कहाँबाट ल्याउने क्या?
मेरो कपाल खौरेर लगेर बेच क्या, कहाँबाट ल्याउने भन्ने? यहाँबाट ल्याउने भनेर थाहा भइदिए भए त म आफै गरेर ल्याइहाल्थेँ त, तिमीलाई ल्याउ ल्याउ भनिरहन पर्थ्यो। छोरा मान्छे भएपछि अलिकति दिमाग लाउने, उपाय लाउने, ल्याउने नि त।
म चाहिँ गाउँभरि घुम्दा घुम्दा वाक्क दिक्क भइसकेँ।
वाक्क दिक्क कति न सात गाउँै नाचेको जस्तो फेरि पूर्वदेखि पश्चिमसम्म पुगिसक्यौ।
सक्ने भने तिमीले आफै खोजे हिँड्न, म त सक्दिनँ।
गर ओछ्यान लाएर सुत न त, ओछ्यान लाएर सुत्न त सक्छौ होला नि त तिमी। खानालाई चाहिँ एक थाल अगाडि राखिदियो भने सोरेर खान सक्ने, काम भने केही गर्न नसक्ने।
हेपेर चाहिँ नबोल के, जसले पनि हेपेर बोल्छ।
हेपेर बोल्ने काम गरेपछि हेपेर त बोल्छ नि त। खै सक्यो कको
अनि माउने ठाउँमा दिँदैन र अनि के मान्छे मर्न?
कको जमभित्र
ऊ बाबा सुत्नु लाग्यो अरे,
सुत्न लाग्यो नि उठ्न लाग्यो नि के भयो? तिमीलाई के को मतलब छैन, न कामको मतलब छ, न बच्चाको मतलब छ, न घरको मतलब छ।
जति पनि टेन्सन पनि दिन्छ यार। त्यो बहिनी पनि त पहिला त भनेको बेलामा फ्याट फ्याट पैसा दिन्थ्यो, अहिले चाहिँ पैसा दिनै छोड्यो। जसले कराउँछ, जसले गाली गर्छ, जग्गा किन्न लगाएको छ, तत्काल पैसा मलाई पनि चाहिन्छ भन्न थाल्छ। त्यो घरमा आयो, घरमा बुढी रिसाउँछ, के गर्ने अहिले? अब कुखुरा त हाल्नु खोज्यो नि त, पैसा माग्नु पैसा ऋण पाएन र, ऋण नपाएपछि अब बस्ने त होला, अरू कहाँ जाने?
रचनाको पैसा तिर्नु थियो, के गर्नु, आफूलाई भने दिन टक्क तिर्नु पर्ने अर्काको लिएपछि। रचना, रचना कहाँ गएछ यो रचना?
हजुर यता छु।
अब के गर्नु, तिम्रो भाउजूकोमा पैसा माग्न गएको थिएँ दिइनँ, तिम्रो भने दिन पैसा तिर्छु भने दिन तिर्नु पर्ने म ट्याक्कै मेरो बानी छ, त्यही भएर म अरू संस्थापट्टि मार लिएर आएको।
अँ। ए
तिमीलाई नि खाँचो पऱ्यो होला है।
अब नल्याइदिने हो नि त अलि।
अब
सपत्ति मागेर चाहिँ ल्याइदिनु भयो रहेछ फेरि।
के गर्नु, ऋण लाएर नडराउनु, दिन लासी डराउनु भन्थे। अब 1 2 3 4 5 6 7 8 9 10 ल 11,000 हो नि त तिम्रो पैसा, 11,500 छ। ब्याज चाहिँ यो ब्याज यो साउ यो।
अँ ल ल,
ल के गर्नु, आफू इमान्दारी मान्छे भनेकै दिन तिर्नुपर्ने भएर मैले अरूसँग मागेर भए पनि ल्याइदिएँ। अब के गर्नु, आफू खाली हात जान लागेको छु।
अब अलि पछि ल्याइदिएको हो भने हुन्थ्यो बरु।
अब आज ल्याइदिउँ,
सापट्टि मागी मागी ल्याइदिनु भयो, ठिकै छ, मलाई पनि चाहिएकै थियो।
अब आज ल्याइदिउँला भनेको थियो, फेरि बोलीको कुरा पुरा गर्नुपर्ने मान्छे हो कि म, ट्याक्क भनेकै दिन तिर्नुपर्ने मान्छे, त्यही भएर अनि अब त्यो पल्लो घरकोले नदिए पनि तल्लो घरमा गएर मागेर पनि लिएर
ए ठिकै छ, मेरो नि जग्गा किन्न लाग्छु, अब त्यहीमा थपथाप भयो झन्।
थप थप हाल्नु। ल ल तिम्रो जय होस्, मेरो भए होस् नभए नहोस्, अब के गर्नु।
अनि मेरो भाउजूले चाहिँ के वचन लाउनु भयो नि तपाईँले?
तिम्रो को छ र तिर्ने, तिमी मऱ्यौ भने के गर्ने भनेर भने 10,000 मागेको थिएँ। अनि त्यहाँबाट त्यसो भनेपछि मलाई पनि चित्त दुख्यो।
ए
अनि फेरि अर्को घरमा गएर लौ न बाबु मलाई अलिकति सापटी दिनु पऱ्यो भने त्यहाँ एउटी नानीले दिइन्। अनि त्यहाँबाट
अब भाउजूसँग माग्न जानुभयो रहेछ, दाइले फेरि मसँग माग्न आउनु थियो, भाउजूसँग त त्यही 10,000 नि छैन कि हो, त्यहीले मसँग माग्न आएको थियो दाइ फेरि।
खोइ के हो अब उनीहरूको पनि। अनि त्यसकारण अनि अर्को घरमा गएर अब तिम्रो नि समयमा तिर्नु पऱ्यो, भनेको दिनमा ल्याइदिनु पऱ्यो, अब इमान जमान पुरा हुन्छ भनेर अनि ल्याइदिएको।
त्यही त, अब खाँचो परेको बेला त सहयोग नि गर्न पर्छ। तपाईँले मैले गरेँ, बेलैमा ल्याइदिनु भयो, बल्ल विश्वास लाग्यो। अब बल्ल पो अब पछि काम परेको बेला नि मैले नि तपाईँले माग्न सकेँ, तपाईँले नि मसँग माग्न सक्नुभयो।
अब फेरि फेरि पनि काम चलाउनु पर्छ, मान्छे हो, मान्छेमा अब सबै कुरा पुगेर आउँदैन नानी, कहिले बिरामी हुन्छ, कहिले मान्छे मर्छन्, कहिले के छिमेकीमा अब केही बिहे वर्तमान हुन्छ, काम चलाउनु पर्छ कि।
अब पहिला त्यही त,
जब पैसा राखेर सिरान माथि राखेर के काम, फुल पार्दैन।
अँ त्यही त। अब मैले नि पहिला दाइ भाउजूलाई दिएकै हो, पहिला के दिएकै हो, बेलामा नतिर्दिने, कहिले के बहाना पार्ने, छैन बहिनी भन्ने, छैन नानी भन्ने, भाउजूले पनि पहिला दिएकै हो। अहिले म त बुझिसकेँ अब यस्तै हुन् भनेर म त अहिले त 50,000 नि माग्न आएको थिएँ, म त दिइनँ।
ए अब आफन्त पनि छन्जेल मात्रै त, आफन्त पनि अब हातमा छन्जेल चाहिँ ल्याउ न हामी काम चलाउँछौँ भन्छन्, फेरि आफू माग्न गयो भने चाहिँ मलाई चाहियो नि आवश्यक पऱ्यो भने तँलाई केलाई चाहियो र, तँ एक्लो मान्छेलाई के चाहिन्छ र भन्छ झन् मलाई त।
अब एक्लो मान्छे भयो नि त तपाईँले गरिराख्नु भएको छ नि त,
एक्लो मान्छे पनि बिरामी परिन्छ, एक्लो मान्छेलाई पनि खान पर्छ, एक्लो मान्छेलाई पनि समस्या हुन्छ होइन, काम गर्नुपर्छ होइन, घाँस बाँस चाहिन्छ, घाँस बाँस कबास एक्लोलाई पनि चाहिन्छ।
काम गर्नै पर्छ फेरि आमा।
तर मान्छेले बुझ्दैन कि एक्लो मान्छेलाई त पार्टीमा गएर बसे नि हुन्छ, रोटैमा सुते नि हुन्छ भनेर जस्तो गर्छन्।
खै आजकलको मान्छेले खै बुझ्दै बुझ्दैनन् के, मान्छे नि त तपाईँको नि त शरीर हो, जिउ हो, सबै चाहिन्छ।
यसको पनि शरीर हो, यसले पनि एक्लै भए पनि बाँच्नुपर्छ, यसलाई घर बास चाहिन्छ भनेर भन्दैनन्, पिटेर लखेर्छन् बरु घरबाट पनि।
पिटेर त अब कसको दम छ र पिट्ने, पिट्न त पिट्दैनन्, त्यही हो अलि हेप्छन् क्या, गिराउन खोज्छन् एक्लो मान्छेलाई।
आफू घरमा बस्ने
अब म पनि अहिले एक्लै छु, बुढा विदेश छन्, मलाई नि अलि नराम्रै गर्छन् के, हेप्छन् अलि नजर नि कस्तो अर्कै हेर्छन्।
हो, नराम्रो गर्न खोज्छन्।
त्यसले आफूसँग मान्छे भएकै राम्रो। अब तपाईँको अब यस्तै हो, पहिल्यैदेखि एक्लै बसेको बानी परिसक्यो होला तपाईँलाई नि।
बुढा विदेशमा हुनेलाई पनि हेप्दा रहेछन्, लाउरे सहनी भनेर बाँकी राख्दा रहेछन्। मेरो त सधैँ लाउरे हो फेरि, मेरो बुढा त बिहा भएर 2-4 वर्षमा सँगै बसियो होला, अनि लाउरे
साँच्ची नै हो के र? अँ आउँदैनन् घर
आउनुहुन्छ नि अब 10 वर्ष 15 वर्षमा आउने घर, अब 10 वर्ष 15 वर्ष पुगेको छैन।
इन्डियाको लाउरे, इन्डियाबाट आउन नि गाह्रै फेरि हाम्रो।
इन्डियाको लाउरे, ए लाउरे भात खान आउरे, भात नखाने म मात्रै देखाउरे भनेको छु अहिले।
अब त्यही त।
के ल जाउँ है अहिले।
ल ल आमा ल्याइदिनु भयो, ल धन्यवाद तपाईँलाई, बेलैमा ल्याइदिनु भयो। यसै बरु अरूलाई नि दिन्छु के अरे, अरूले बेलैमा ल्याइदिन्नन्, म त आजकल त्यही त आजकल दिन मन नि लाग्दैन त्यहीले।
म जस्तो इमान्दारी को हुन्छ र? मलाई चाहिँ नबिर्स है।
बिर्सिन्न ल, फेरि चाहियो भने आउनु होला, मलाई नि परेको होला म नि आउँछु, दिनु होला।
त्यही त, मलाई नि बिरामी सिरामी परिन्छ, के परिन्छ, मान्छेलाई कहिले पुग्दैन कि, एउटा सियो भए पनि माग्नै पर्छ।
त्यही त।
अरू सबै कुराले पुग्यो भने माला गाँस्ने बेला भयो नि, एउटा घरको बिहे थियो अरे, अनि छोराको बिहे रहेछ, अनि माला गाँस्न पर्यो, सियो एउटा रहन्छ, अनि छिमेकीको घरमा माग्न जानु पर्यो। अब भन्ने बित्तिकै बजारमा पुग्ने मान्छे भएन, तर मान्छेलाई कहिले पनि पुग्दैन कि मलाई पुग्छ भन्न पर्दैन हेर।
अब यत्रो बेर यहाँ बस्यौँ, बरु भित्रै कुरा गरेको हुन्थ्यो।
ल जाऊ जाऊ भित्र जाऊ, म त हिँडेँ घरमा गएर शीतलामा बस्छु, अलिक बिरामी बिरामी पनि छु, तिर्न पर्यो भनेर समयमा आएको।
ल ल जानु ल, ठ्याक्कै बेलैमा पैसा चाहिएको थियो, ल्याइदियो। अब यही थपथाप गरेर जग्गा किन्न पर्ला, जग्गाले पनि टेन्सनै गरेछ।
पढाएको छु पढ्न पनि, खोइ पैसा पनि कोहीले दिँदैन।
ए अर्कासँग ऋण लिउने, मजाले मोबाइल हेरेर बस्ने, काम गर्नु छैन।
अनि मोबाइल
खै पोइ तपाईँको
किन चाहियो मेरो कोही?
किन चाहियो? म यहाँ आइमैसँग धेरै कुरा गर्नु छैन, पोइ बोलाउ खुरुक्क।
अनि धेरै किन गर्ने त, ठिक्क गर्ने नि त आइमैसँग कुरा।
ठिक होइन, यहाँ धेरै ठुल्ठुला कुरा नगरौँ, पोइलै बोलाइहाल। यहाँ
किन यस्तो उफ्रिँदै आएको हो?
उफ्रेको होइन, म त यहाँ धेरै मेरो गिदी ह्याङ भइसकेछ मेरो।
तिम्रो गिदी ह्याङ भयो नि, म के गर्ने त?
यहाँ मुख सम्हालेर बोलाउँ है, पोइ बोलाउनु यहाँ छिटो। मैले भने नि धेरै देखिरहेको छु म त यहाँ तल के गर्न बोलाउनु, जे भयो नि काम छ, पोइ बोलाउँ।
के गर्न बोलाउने हो त नि भन्नु न, के कुरा गर मेरो पैसासँग?
अर्कासँग ऋण मजाले लग्ने खाने, पैसा फिर्ता गर्नुपर्छ भन्ने थाहा छैन, दिमागमा यति कुरा थाहा छैन।
तिरम्ला नि त बिस्तारै।
तिरम्ला तिरम्ला भनेर हुन्छ, मजाले खाने, पैसा जति उडाउने अनि तिरम्ला मजाले बिस्तारै भनेर हुन्छ। कहिले बिस्तारै काम साम गर्न गए हुन्छ नि यो मोबाइल हेर्नुभन्दा त।
अब काम कसले दिन्छ र गर्ने हो त नि, तिमी देऊ न त, गर्न आइहाल्छन् त काम।
हो त्यही काम दिन्न भन्ने थाहा थियो भने, कसैले काम दिन्न भन्ने थाहा थियो भने अर्कासँग ऋण किन माग्ने?
अब देलान् कसैले भनेर लिएको हो नि, बिस्तारै तिरम्ला भनेर दिँदैनन् क्या।
देलान कसैले भनेर लिएको, यति ऋण तिर्न सकिन्न भने अर्कासँग ऋण माग्ने पनि होइन। खै पोइ बोलाउने, धेरै कुरा म गर्दैन आइमीसँग, पोइ बोलाइहाल्नु तपाईँले।
किन बोलाउने हो र? बोलाउ
ओ नवीन, नवीन
छैनन् क्या बुढा घरमा?
कहाँ लुकेछ? म भित्रै गएर त्यो चप्पल कसको? ए बुढा छैन भनेर झुट बोल्ने, म भित्रै गएर हेर्न पर्यो।
अब जुत्ता लाएर गएका छन् क्या?
ओ नवीन, ए त यहाँ पलाङ मुनि लुक्ने,
ओ बौला जस्तो रहेछ फेरि, किन बौलाउँदै आएको हो त?
पलाङ मुनि लुक्दै बस्छस्।
मेरो बुढालाई के गरेको हो?
ओ मेरो पनि यहाँ चप्पल है राखेर चप्पल राख्नु छ, अझ पोइ छैन अरे।
होइन हौ,
पहिले पलाङ मुनि लुकाउने, अर्काको पैसा खाने, बौलायो।
बाउले सक्यो क्या हो? बाउले के अरे बुढी?
अझ मलाई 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 बौलायो भन्छस्।
किन हातपात गरेको हो अर्काको कोहीलाई?
अर्काको पैसा लगेपछि तिर्न आउन
ए पैसा त अब हातपिट अब गरिहाल्नु भयो, अब हातपिटमा गरेको पैसा त अब ढिलो भयो भने दिन्थेँ।
हातपित होइन, मैले त्यो ब्याज जतिको पैसाको मैले हात खुट्टा भाँचेर ब्याजको औषधि गराउने गराउँछु मैले।
अब त एक हप्ता पर्खिनु पर्यो,
साउ त मलाई चाहिन्छ नै, ब्याजको चाहिँ अब साउ तिर्न नसक्नेहरूले ब्याजको चाहिँ औषधि गर्ने गराइदिन्छु मैले हात खुट्टा भाँचेर।
अब पैसा त अब फिर्ता आउँछ भनेर नसोचे नि हुन्छ पैसा। अब अर्का घरमा आएर हातपात गर्ने।
अब एक दुई दिन पर्खेन म दिन्छु पैसा।
त्यस्तो स्वादै कुराहरू हुन्छ, एक दुई दिन पर्खिनु भनेर। कति भयो यो भन्न थालेको?
बस्नु बस, नरिसिनु, राम्रो
अब बराबर भयो, अब तिमीले हात हाल्यौ पिट्यौ,
ए मैले हात खुट्टा भाँचेर बल्ल अनि के गर्नुपर्छ म गराउँछु।
होइन क्या, नरिसी नरिसी।
केस गर्न पर्ला नि, फेरि केस हालिदिन पर्ला घरमा आएर पिट गर्ने।
ए केस गर्ने भन्दैमा म डराउँछु जस्तो लाग्छ। ल गएर हेर, हालेर हेर त केस हेर, म पनि कतिको त्यो रहेछ।
अब भने राम्रो राम्रो सल्लाह गर्नुपर्छ। अब नरिसी, अब रिसाएर काम छैन। अब
नरिसी होइन, त्यहाँ खुरुक्क लाएर म आज पैसा नलैकन जान्न, म
हुन त हो कि, तर अहिले पैसा छैन, एक दुई दिन पर्खिनु पर्यो। अनि पैसा भएपछि म घरमै पैसा ल्याइ पुऱ्याउँछु।
पर्खिन पर्यो।
ल
त्यो भन्न थालेको कति भयो तिमीले?
भनेको हो नि त, भनेको दिन पैसा ठ्याक्कै हुनु पऱ्यो नि त, पैसा नभएर
ए भनेको भनेर हुन्छ, घरमै लिएर म दिन्छु भन्दै भन्न थालेको कति भयो?
अब ल्याइदिन्छौँ त भनेको हो, भएन।
अझैसम्म लिएर देऊ, घरमै आउने गराउँछौ तिमीहरूले। अझ ठुल्ठुला कुरा मलाई अरू केही थाहा छैन।
अब चिन्ता नलिउ के भाइ, अब बरु तिम्रो केही काम छ भने यिनीलाई लगेर काम गराउ अनि कटाउ।
ए काम मेरो त्यहाँ टोइलेट्सको रिङ सफा गर्न छ, त्यही सफा गर्न हिँड्नु।
म
ए त्यही पनि गर्छन् कि यिनीले त काम नपाएर बस्या हुन्। त्यो टोइलेट त्यो सफा गर्ने झन् पैसा धेरै आउँछ अरे, लगाउन त के भयो त?
पैसा धेरै सेरै त पाउने आशै नगर तिमीहरूले।
त्यही त, जे भए पनि त्यहीमा कटाइदिने क्या।
मैले त्यही ब्याजमा कटाउँछु। अब साउ त साउ छ, ब्याज कटाउँछु।
ए हुन्छ हुन्छ क्या बुढा, जाऊ त्यत्रो ब्याज तिर्नु छ।
स्यापले त्यहाँ छोएको बित्तिकै लाख रुपियाँ खतरक्कै दिन्छ।
ए खतरकै लाग्दिन्छ।
नजान्ने कुरा नगर क्या, तिमी पनि ठुलो नबन्ने, ब्याज कटाइदिने रे क्या जाऊ।
हो हो, साँच्चै नै हो। ब्याज कटाए पनि अब
काम जे भए पनि हात खुट्टा धोएपछि नुहाएपछि सिद्धिहाल्छ गइहाल्छ, हाम्रो पेटभित्र नि त बुझ्छ त।
त्यो भयो भने त गर्नु पर्यो नि त।
त्यही त जाऊ क्या, ब्याज कटाइदिने रे।
अब त्यहाँ धेरै ठुल्ठुला कुरा गर्ने होइन। हेर नवीन, खुरुक्क लाएर अब सेफ्टी टङ्की सफा नगरेर
ल म भोलि आउँछु। ल ल
त्यही त गरिदिन्छन् क्या बुढाले,
हिँड्छस् भने हिँड, नत्र भने मेरो खुरुक्क पैसा यहाँ तिर।
ल
गर्छन् क्या काम त जे पनि गर्छन्, नपार मात्रै हो,
ए काम गर्छन् भनेर हुन्छ, काम गर्छन् जे पनि गर्छन् भन्ने घर बस्ने ऊ।
म भोलि आउँछु।
काम नपार हो क्या भाइ, पायो भने चाहिँ गर्छ।
ए काम पाउनु ल, मैले काम भनिसकेँ, उठ्न भन न तिम्रो पहिला।
त्यही जाउ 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 बुढा जाउ,
ल भोलि आउँछु है, भोलि।
भोलि होइन अहिले मसँग हिँड्न पर्यो।
अहिले जाउ क्या जाउ, चप्पल लाएर जाउ।
काम पाउँदाखेरि किन ठुल्ठुलो कुरा गरेर बस्छौ त नि? काम नपाएर कति पिर्छ। नुहाएपछि सर्लक्क नुहाएपछि भइगयो नि, हाम्रो पेटभित्र पनि त गु छ त त्यस्तो त।
गनाउँदा अलिक गनाउँछ है के हो?
गनाउँदैन क्या स्याम्पू लाएर
यहाँ हाँसो मजाक ठट्टा गर्ने टाइम होइन, खुरुक्क लाएर जाने भए हिँड, नत्र भने मेरो पैसा झिक्दैन।
ए स्याप त ट्याङ्की सफा गर्ने मेरो म त तेल ल्याउनु पऱ्यो है, म त तेल नभए छिर्नु सकिँदैन।
अब छिर्न सक नसक, मती तेल मैले ल्याउँदै ल्याउँदैन। म नुन चाहिँ छ किन दिउँला, मती तेल सती तेल म ल्याउँदैन।
ल्याइहाल्छन् नि त भाइले, मट्टी तेल त किन नल्याउने हो त नि? जाउ न,
त्यहाँ नुन त गन्धै हराउँदैन, म त तेल गन्ध हराउँछ नि त।
अब गनाए गनायो, हराए हराओस्, जेसुकै गन्ध किन हराउन पर्यो?
जो
मट्टी तेल त ल्याउनु पऱ्यो नि त।
ल्याउँछ कि भाइले गइसकेपछि।
अझ ऋण लगाएर पैसा तिर्न नसक्ने, ब्याज तिर्न नसक्ने, अझ सुविधा सबै चाहियो, मती तेल सती तेल सबै चाहियो।
एक दिन एकछिन त हो नि, जाउ न, के हुन्छ त सधैँको लागि टाँसेर बस्नु।
अर्काको ऋण खानु भन्ने बरु नखाएकै राम्रो यार। कहाँ कहाँ स्यापे ट्याङ्की अब छिराउँछ के
के गर्ने त, भुटु परेर
अब
गर्छ
लागि हिँड्यो।
हिँडिहाल हिँडिहाल त, उठ चप्पल लाएर उन।
यार, चप्पल चाहिँ लाउनु पाउन म त अनि के अरे गाई गोरु त होइन नि ताने लानुलाई त।
जाउ त चुप लागेर जाउ नकराइकन जाउ बुढा जाउ, छिटै सकेर आऊ है बुढा।
अर्काको पैसा खाछ मजाले।
छिटो सकेर त आउने हो नि, कसरी सफा गर्नु
अब कसरी सफा गर्ने? ऊ भाइले जसरी भन्छ त्यसरी सफा गर्ने हो।
जसरी गरेर आउँछु ल।
जाउ जाउ जाउ, कहाँ पर तँलाई पनि घरमा बसेर यहाँ काम नपाएर साँडे भएर बसेकिस्, कहाँबाट तँ भाइ फेरि फ्याट्ट आइपुगेछ। मजाले सेफ्टी ट्याङ्की सफा गर्ने भयो। गरोस्, यसको नि बेहोरा छैन। काम भन्ने एउटा जहाँले गरिदिने, त्यही भएर कोहीले काम पनि दिन मान्दैन थियो, त्यहीले भयो नि लगो लान त। त्यही ब्याज कट्यो भने नि आनन्दै भयो। लग्नु त लगो, अब ब्याज त त्यही सेफ्टी ट्याङ्की सफा गरेर भए पनि कटाइदिउँला भनौँ। अब साउ चाहिँ कसरी तिर्ने होला त नि? यति त तनाव भन, अर्काको ऋण ल्याएर खानु पनि सजिलो चाहिँ होइन रहेछ। मान्छेले सारा दुनियाँबाट ए यताबाट ल्याउने उता टाल्ने, उताबाट ल्याउने उता टाल्ने गरेर लाख लाख रुपियाँ गरे हुन्छन् हौ। आफ्नो र यो चाहिँ अब 50,000 1 लाख ऋण गर्दा पनि कम त तनाव भएन। यस्तो गरेर त यसले सुख देला जस्तो छैन। आज आएर बुढालाई त्यसरी पिट्यो, भोलि आएर मलाई पिट्ला, पर्सि आएर फेरि छोरालाई पिट्ला। यसरी त भएन। छोरो सुतिरहेछ, बरु गाउँतिर गएर चाहिँ ऋण खोजेर ल्याएर भयो नि त्यो राक्षसको टुप्लुक्क तिर्दिन पर्यो, नत्र भए यसले शान्ति नदिने। अर्काको ऋण खानु पनि साह्रै पिर रहेछ।
बल्ल बल्ल खुस्केर भागे, अब यही घरमा लुक्नु पर्यो। घरमा ढोका पो लागेको छ। को हुनुहुन्छ? ढोका खोल न ढोका।
को हो फेरि भर्खर ढोका लाउनु लगाएको?
ए म यो बहिनी, म त
किन भाग्दै हिँड्नु भएको हौ दाइ, के भयो?
कहाँ बहिनी त्यहाँ स्यापे ट्याङ्की सफा गर्नु लिएर गएको थियो
कसले
कमल भन्नेले। म त अनि उसको हातबाट फुत्केर भाग्दै भाग्दै आएर यहाँ लुक्नु पो आएको म।
किन लगायो त जान्न भन्दा भन्दै सेफ्टी ट्याङ्की सफा गर्न चाहिँ?
अब किन भन्दाखेरिमा भने अलिक अब गाह्रो छ कि, लुकौँ न पहिला।
के गाह्रो हुने र भन्नु न, अनि बल्ल लुक्न तिमीलाई अचम्म।
के हुनु नि, उसको पैसा चलाएको थिएँ, अब
ए त्यही पैसा नतिरेर होला।
पैसा नतिरेर खण्डले त्यो सेप्टी ट्याङ्की सफा गर भनेर समातेर लगेको थिएँ, अनि भागेर आएको के।
तपाईँलाई सजाइदिन त तिनीहरूले जाने रहेछन्, हामीहरू जस्ता सोझा साझा मान्छेले सकिन्न, त्यस्तै मान्छेले सक्ने रहेछन् तपाईँलाई। अनि तपाईँको बुढी त खुब ठुलो भएर फेरि उहाँ काली आमालाई त उहाँ के अरे तेरो को छ र त मरेर गइस् भने आधार के छ, कसले तिर्छ 10,000, छोराछोरी त केही नभएको मान्छे भनेर दुनियाँ भन्थिन् रे त। अनि तिमीहरूलाई चाहिँ के को आधारले ऋण ल्यायो त फेरि?
ल बहिनी त्यसो नभनौँ न, भरे झ्याप्पै आइपुग्यो भने फेरि मलाई समातेर लान्छ कि, लुक्नु हुँदैन।
अब कहाँ गुल्टाएर छोडेको होला, आउँछ त झपक्कै कुरुकुर जाऊ, यहाँ लुक्न पर्दैन मेरो घर, बेजेतीहरू खासी तिर्न पर्दैन। ठगहरू तिमीहरू जस्तोले गरेर राम्रै हिसाबले ऋण माग्ने मान्छेलाई पनि दिन यहाँ विश्वास गर्न गाह्रो भएको छ।
भित्र नभए पनि यही भित्र बस्नु देऊ न,
पर्दैन यहाँ, म फेरि मेरो घर चोर्न आएछ भनेर गएर गएर भनिदिउँला अहिले फेरि।
मेरो धेरै समस्या भएर
समस्या तिम्रो मात्रै हुन, सबैको समस्या हुन्छ। आफूलाई जस्तो समस्या परेको त्यस्तै भनेर ऋण धन नभएपछि त मसँग धन छैन नत्र दिन्थे भनेर पठाए पनि हुन्थ्यो। ए कसले तिर्छ अरे तेरो बिचरा तिनी बुढीमा आमा कति मन दुखाएको थिए, कोही नहुनेको भगवान् हुन्छन् के।
झन् यहाँ लुक्नु पाउँछ बस्नु पाउँछ होला भनेर बहिनीको घरमा आएँ, बहिनीले पनि वचन दियो। आपत्तिको बेलामा मान्छेहरू सहयोग चाहिन्छ के।
चाहिन्छ सहयोग गर्ने खालको तिमीहरू हुन पर्यो नि। तिमीहरू सहयोग गर्ने होइन, उल्टो आपतमा लर धकेलिदिने छौ। को रहेछ त्यो कमल, मैले चिनेको भए यहाँ फोन गरेर बोलाइदिन्थेँ।
पछि पछि आ भए नि त हुन्थ्यो, नआएको हो कि के हो देखिँदैन।
ल न बहिनी बिन्ती गर्छु,
पर्दैन पर्दैन, यहाँ अह यहाँ ढोका हावाले हानेर मैले यहाँ ढोका लाउनु लाएको थिएँ, यहाँ उ गर्ने होइन, खुरुक्क जाने।
अब पारी गाउँ जान्छु, यही घरमा त बस्नु दिएन के अरे, अब पारी गाउँ गएर लापत्ता हुन्छु, अनि कसरी समाउनु रहेछ,
कुँडो दिन पर्यो गाईलाई,
यति त तनाव भएन, तनाव पनि यहीँ रहेछिन् नन्द, राम्रो पर्यो।
गाई नि सार्न छ चाहिँ फेरि।
नानी के गर्दै हुनुहुन्छ नि?
ए भाउजू के गर्ने, यो कुँडो हाल्न लगाएको, अझै गाई सारेको छैन, अब गाई सारेर हालिदिनु पर्ला।
ए तपाईँलाई नै भेट्न पर्यो भनेर आएको थिएँ। हेर्नु न नानी, पैसाले गर्दाखेरि साह्रै तनाव भयो क्या, बेजेतै भयो। अब तपाईँ कसले हुनु नि त्यो कमलले के त, पहिले पैसा ल्याएको थियो तपाईँलाई पनि थाहा छँदै थियो, त्यसलाई पैसा तिरेकै थिएन, पैसा नभएर त्यो त घरै आएर तपाईँको दाइलाई त उहाँ टोइलेट सोर्न उगर भनेर पो लिएर गयो।
कसले बेइज्जत गरिदियो फेरि?
हेर्नु न लाजै मर्दो।
अनि जानुभयो दाइ?
नगरे के गर्ने त, माने जस्तो गर, ब्याज कटाइन्छु भन, म पनि फेरि जा भनेर पठाइदिएँ।
अब दाइले नि फेरि पैसा मागेर कहिले काममा जानुहुन्न, सधैँ गाउँ डुल्नुहुन्छ,
त्यही त काममा जाऊ भन्दा जाँदैन नि, त्यही भएर मलाई नि रिस उठी पनि रहेको थियो। अनि त्यही टोइलेट सोर्ने भए पनि जाऊ, अब सेफ्टी ट्याङ्की सफा गरिदेऊ आऊ अब
नहुने नहुने काम मात्र गर्न जानुहुन्छ।
भनेर भन्दै, अब ब्याज त त्यसले कटाइन्छु त्यहीमा भनेको छ। अब साउ कसरी कटाउनु? तपाईँसँग पैसा छ भने दिनु न, त्यसलाई तिर्दिन पर्यो क्या, साह्रै बेइज्जत गरौँ।
पैसा त छैन भाउजू अहिले मसँग,
तपाईँ फेरि जहिले सुकै त्यस्तै भन्नुहुन्छ क्या, छ होला त दिनु न, पछि तिरिहाल्छौँ त।
छैन कि भाउजू।
कता उहाँ जग्गा पो किन्ने रे घर बनाउने रे भनेको सुन्थेँ, तपाईँको घर बनाउन त बरु
घर बनाउने त के घर बनाउने, घर त बनेकै छ, अब जग्गा त किनिसके, त्यहीमा पैसा गयो।
त्यस्तो नभन्नु के, जग्गा भनेको पछि किन्दा नि हुन्छ, तपाईँको माइतीको इज्जत गएपछि फेरि फिर्ता ल्याउन सकिन्छ र?
किन्न त मिल्छ, किनिहाले त पैसा गइसक्यो, अब छैन कि भाउजू एक रुपियाँ नि।
अब तपाईँलाई त यत्रो घर भएको मान्छे, त्यत्रो जग्गा भएको मान्छेलाई जसले पनि विश्वास गर्छन्, एउटा न एउटाले दिन्छ नि त, खोजिदिनु न कतैबाट।
मैले कहाँ खोजिदिने हो र?
कहाँ खोजिदिने हो र भन्नुहुन्छ?
मैले यस्तो व्यवहार खासै गर्दै गर्दैन पैसाको।
नगरिकन यत्तिकै घर बनाउनु भयो होला, यत्तिकै जग्गा किन्नु भयो होला, पर्दाखेरि नभएको मान्छे आफ्नो मान्छे चाहिँ के काम त नि, म त रिस उठ्छ।
अब बुढा उता विदेशमा छन्, त्यही कमाएको भएर ऊ किन्यो नि त।
अब विदेशमा भएपछि त अब मान्छेले ए विदेशमा छ कमाएर दिन्छ भन्ने आधारले पनि दिन्छ नै, एकतिर खोजिदिनु न।
पहिला दिएकै हो तपाईँहरूलाई, पहिला दिएकै हो, अब म त विश्वासै टुटिसक्यो।
ए आफन्त पनि आफन्त भन्नुको मात्रै आफन्त के सुखमा मात्रै हुने रहेछन् आफन्त पनि, जो समस्या परेको बेलामा आफन्त चाहिने बेलामा काम नलाग्ने रहेछन्।
ल पहिला दिएको कि नै भन्नु न, एकचोटि कहाँ दिएको दिएका
एकचोटि दिएर हुन्छ त, आफ्नो मान्छे भएपछि पैसा नभए भिन्दै कुरा हो, पैसा भएपछि त दिनु नि, खाइदिन्छ जस्तो लाग्छ कि?
पैसै खाएर त जानुहुन्छ के अरे, कहिले ती समयमा तिर्दिनुहुन्न।
खाए पनि के अरूले खाने होइन, आफ्नो माइती हो के अरे,
माइती हो, माइती भनेर हुन्छ र?
माइतीले खाएको कहाँ जान्थ्यो र?
कस्तो खालको हुन्। अब किनिसक्यो, पैसा छैन भयो नि, किन दिउँ र यिनीहरूलाई त, म त विश्वासै टुटिसकेछ। जम्मै पैसा लग्ने कहिले जिन्दगीमा समयमा नतिर्ने, बरु त्यो काली आमा जस्तो हुनपर्छ। एक्लो मान्छे भए नि तिनले त समयमै तिर्दिन्छन्।
भागिहाल्नुपर्छ। फेरि आयो भने फेरि तानेर लान्छ। ल ढोका पो लाएर बसेर रहेछ कहाँ। ए बुढी बुढी घ्यान्टे मात्रै लागेको छ, साँचो झुन्डिरहेको छ, कहाँ गयो? भरे फेरि त्यो कमल आयो तानेर लान्छ त्यहाँ, बल्ल बल्ल फुत्केर आएको हातबाट, उसको हातबाट। त्यो सेफ्टी ट्याङ्की कसले सफा गर्छ? झन् बुढाबुढी भएर झन् भागौँ भनेर आएको, ढोका पो चुकुल लाएर कहाँ गयो फेरि? बारीतिर पनि छैन। बोलाउन त बोल्नु पर्ने। ए बुढी छैन त। अरे शिव, अब एक्लै भागौँ भन्ने फेरि यहाँ आएर नाना भाती भन्ला फेरि, कहाँ कहाँ गयो? उफ,
सुनिताले केलाई बोलाएको रहेछ, आज जान्छु त्यसकैमा बोलाएर भेटेर आउँछु। आइज आउनु है भनेर भनेको थिएँ, किन बोलाकी होला खै। अब
कता हिँड्नुभयो काली आमा?
म त्यहाँ सुनिताकोमा गएर आउँ भनेर लाएँ,
किन जान लाग्नु भएको हो त नि सुनिताकोमा?
यसो भेटघाट गर्नलाई।
हो र, म त तपाईँलाई नै भेट्न पर्यो भनेर आइरहेको थिएँ, तपाईँ फेरि निक्लिनु भएछ।
किन होला?
किन हुने नि काली आमा, अस्ति अब हिजो अस्ति अब तपाईँसँग घमण्ड गरेँ, अहिले यहाँ पैसाले यति तनाव भएन, तपाईँसँग थियो कि दिनुहुन्थ्यो कि भनेर यसो कहिले कसो हुँदा त काम चलाउनु हुन्थ्यो, त्यही भएर म त आइरहेको थिएँ, तपाईँ निक्लिन लाग्नु भएको छ फेरि।
कति चाहियो होला?
अब चाहिन त त्यही 50,000 1 लाख जति हो।
ए अस्ति मलाई त तेरो म मान आउँदा त कहिले तेरो तिर्ने को छ र, तँ एक्लो मान्छे होस्, तैँले कहिले तिर्तिर भन्थे, तँलाई पनि समस्या पर्छ।
अब समस्या त पर्ने रहेछ त नि आमा, कति बेला समस्या आउँछ भन्ने कुरो थाहै नहुने रहेछ क्या। यो आँधी हुरी जस्तो रहेछ समस्या पनि, झ्याप्प आउने झ्याप्प जाने। त्यही भएर तपाईँसँग छ भने दिनु न क्या, घमण्ड नगर्नु। यो घमण्डले मान्छेलाई आफैलाई सक्ने रहेछ भन्ने कुरो मैले नि बुझेँ, अब तपाईँले नि कुनै दिन बुझ्नु होला। छ भने दिनु क्या पछि बरु।
छन् त छ मसँग, यी यो बन्दकी राखे पनि यो बन्दकी राखे 50-60 हजार त आउँछ। अस्ति कोही चाहिँदैन केही चाहिँदैन जस्तो गर्थ्यो त आज दिन कति टाढो फर्किँदो रहेछ है।
त्यही त नि, अस्ति बुद्धि नभएर घमण्ड गरिहालेँ, सधैँ पुग्ला जस्तो लागेको थियो, अब पैसाको समस्या कहिले पर्दैन होला जस्तो लागेको थियो, अब परेपछि यस्तो हुने रहेछ त नि। अब पोहोरदेखि लिएको त्यो कमलसँग पैसा मागेको थिएन, त्यसले पनि अब आफूले जानेर दिन पर्ने हुन त दिन त अब दिन सकेन, त्यो घरमै आएर मार्ने जस्तो गरो। ऊ बुढालाई उहाँ सेफ्टी ट्याङ्की सफा गर्दै ब्याजको चाहिँ भनेर लिएर गएको छ, अब ब्याज मात्रै गरेर भन साउ पनि जसरी हुन्छ दे भनेको छ, छ भने दिनु न, काम सार्नु कुनै बेला त म पनि काम लागौँला त हो।
खोइ हिजो त मलाई तेरो कसले तिर्छ र, तँ त मरिहाल्छस् एक्लो मान्छे हो भन्थे, अहिले मैसँग मानिदिन आयो है तेरो।
बरु माफी माग्छु क्या आमा, मैले गल्ती गरेछु त नि, त्यस्तो भन्न नहुने रहेछ। समस्या भनेको एक दिन मलाई नै आउला भनेर मान्छेले पछिको भाग पनि हेरेर विचार गरेर बोल्न पर्ने रहेछ, त्यही अनुसारको व्यवहार गर्न पर्ने रहेछ त नि। मैले जानेन, अब के गर्ने त नि।
ल माफी माग, म तँलाई पैसा हालिदिन्छु होइन, नमस्ते गर ल।
बरु ल नमस्ते आमा, अब तपाईँ मेरै आमै जस्तो हो, अब जसको भए नि आमा त आमै हो।
ल ल यही तिलहरी भए पनि बन्दकी राखेर तेरो काम चल।
दिनु
यो सुन पनि ल निकालेर दिन्छु। उठबस पनि गर एकपल्ट
उठबसै गर्न पर्ने हो र?
गर गर, तैँले गल्ती गरेपछि नि त मलाई उठबस गर
उठबस गरेर त के हुने हो र आमा, दिनु क्या,
गर गर एक दुईपल्ट गर,
कतिचोटि गर्ने हो र?
म गन्छु त गर, 5 पल्ट जति गर न, उठबस गर, कान बस यस्तो उठबस गर ल।
हो र, भर्खरै भात खाएको यहाँ पेट डमडम्ती भए
हो ए पैसा नभएपछि गर्नुपर्छ नानी, बुद्धि नभएपछि। 1 2 3।
बाटोतिर मान्छेले पनि देख्यो भने
मान्छेको के हो, पैसा नभएपछि मान्छे र साँच्चै।
भएन।
3 5 दुईपल्ट गर म दिन्छु, दुईपल्ट गर,
अर्कालाई खुब उठबस गराएर तपाईँलाई रमाइलो छ।
4 भयो अब 5। ल ल यसले भयो नि काम चल ल, 50,000 आइहाल्छ। ल यो बन्दकी राख, यो पनि ल र तेरो काम चल, तेरो जय होस्, मेरो भए पनि नभए पनि। ल यो पनि लैजा ल।
ल धन्यवाद आमा, मैले तपाईँलाई त्यस्तो भने पनि तपाईँले मलाई आफ्नै ठान्नुभयो, मलाई पर्दछ।
तिमीहरू जस्तालाई अरूलाई पनि दिन सकौँ मैले, मेरो हात माथि माथि भइरहोस्, तिमीहरूको चाहिँ तल भइरहोस्। खालि एक्ली छस् एक्ली छस् भनेर तिमीहरूको जिन्दगी जा ल, जा तेरो काम चलाएर आइज, एक वर्ष ल्याएर हुन्छ, बरु म यसै हिँडौँला, तिमीहरूको जय होस्।
मन नदुखाउनु है आमा, मैले गल्ती गरेँ, अब मान्छेलाई कोही नभए पनि त्यस्तो भन्न नहुने रहेछ।
मेरो अनुहार मात्रै कालो हो, तर मेरो मन कालो छैन कि तिमीहरूको जस्तो अलि।
ल तपाईँलाई धेरै धेरै धन्यवाद आमा। यही बन्दकी राखेर अहिले निकालेर गर्छु, अनि म नि अब काम खोजेर गर्छु र बुढालाई पनि गर्न लाउँछु, अनि फेरि यो सुन निकालेर चाहिँ अनि तपाईँलाई ल्याएर दिन्छु है त।
तेरो छोराछोरीलाई खाना खुवा, बुढालाई राम्रोसँग विदेशबाट आएपछि आउने हो कि ए त्यो के ट्याङ्की सफा गर्न आएको राम्रोसँग हात धुन ला।
विदेशबाट आएपछि भन्नुहुन्छ, घरमै छ हौ
तेरो जय होस्, मेरो भए होस्, एक वर्ष ल्याइदिनु।
बुढी आमै, फेरि हात त धुन लगाइहाल्छु नि, त्यो घिउ सोरेर आएको हातले खाना लाउँछु त। ल त नि आमा, तपाईँको धेरै राम्रो होस् है।
ल एक वर्ष ल्याइदिनु।
अब जे जस्तो भए पनि अब यो जन्ममा एक्लै भए नि अर्को जन्ममा तपाईँको भरिपूर्ण परिवारहरू भउन्। मलाई तपाईँले साह्रै ठुलो गुण लाउनु भयो।
अरूले साथ दिउन् भन्, के आशिष दिएको थियो अरूले भने साथ दिउन् भन् न, आशीर्वाद दिन आउँदैन तिमीहरूलाई।
अरूले भए नि साथ दिउन्, अब आफ्नै नभए पनि अब छरछिमेकीले भए पनि पर्दाखेरि साथ सपोर्ट दिउन्।
हो ल ल हो त्यसो भन् न, बोल्न नै आउँदैन अहिलेका मान्छेलाई त।
के गर्ने?
बरु मेरो त मन मात्रै कालो हो, मन चाहिँ यो मन चाहिँ सेतो छ, अनुहार चाहिँ मेरो कालै छ। अरूको जस्तो मै खाउँ मै लाउँ, म धनी हुँ, म जस्तो सम्पत्ति भएको कोही छैन भन्न आउँदैन। दुई चार भए पनि काम चलाउँछु, 2-4 हजार भए पनि। ल अब लाउने लुगा छैन भने एउटा भित्र लुगा लगाएको छ भने म त यही चोलो भरि खोलेर दिन्छु। ए लाउन् के गर्नु, मेरो हात चाहिँ माथि होस् है भगवान्। दशमलाई जोडेर बिन्ती भनेको छु मैले, मलाई साह्रै मान्छेले हेपेका छन्, अरूलाई चाहिँ दिन सकौँ। म जान्छु अब।
नमस्कार साथीहरू, म सुन्ता पौडेल अनि उहाँ चाहिँ हाम्रो काली आमा हुनुहुन्छ। अनि आजको कथावस्तु चाहिँ अब छोटकरीमा देखाउन खोजिएको हो, बुझ्नुभयो बुझ्नु भएन होइन, तर कहीँ न कहीँ हाम्रो काली आमाको कथा व्यथा जस्तो पनि हो। उहाँलाई चाहिँ धेरै मान्छेले चाहिँ एक्लै छेस के चाहिन्छ र भन्ने, अनि के अरू के के भन्छन् रे काली आमा?
त एक्लो मान्छेलाई के चाहिन्छ र भनेर घरबाट पनि पहिला अब लखेटेको। अनि
अहिले समाजले पनि त्यही भन्ने, साथीभाइले पनि त्यही भन्ने, के गरिहेस् कमाएर एक्लो मान्छेलाई के को दुःख हुन्छ र भन्ने।
त्यही भन्ने।
कहिले कहिले यसो पैसा सरसापट गरौँ भन्दा नि त एक्लोलाई के गर्छ र, कसले तिर्दिन्छ र, त्यसको कसले तिर्छ र विश्वास गरेर दिन्छौ भनेर उल्टो भड्काउन खोज्ने। हाम्रो समाजमा त्यस्तो खाले व्यवहार पनि गर्दो रहेछन्। आपत भन्ने कुरा एक्लोलाई नि पर्न सक्छ, संयुक्त परिवारलाई नि पर्न सक्छ। कहिलेकाहीँ संयुक्त परिवार हुँदा हुँदै पनि एक्लो जस्तो भइन्छ, कहिलेकाहीँ एक्लो भएर पनि संयुक्त परिवारमा बसे जस्तो महसुस हुन्छ। सबैभन्दा ठुलो भनेको आफ्नो मन हो है। त्यही भएर अब खाएर मरौँ भन्ने कसैलाई हुन्न, कसैको धन म यसको खान्छु अनि म घुत्रुक्क मर्छु आइसुक्क हुन्छ भन्ने हुन्न।
हुन्न।
म बाँचेर कमाएर यसको तिर्नै पाए हुन्थ्यो भन्ने लाग्छ नै होला जसलाई पनि होइन।
हो,
त्यही भएर त्यो दिन मन छैन भने बरु धन छैन मसँग भन्ने, तर तँलाई के त्यसले कसले तिर्छ,
तँ एक्लै छेस्, तेरो तिर्ने मान्छे को छ, खाने मान्छे को छ भनेर नभन्नु के, किन कमाउनु पर्यो?
को छ, तैँले कमाए नि किन कमाउन पर्यो रे, नकमाए नि तँलाई कसले हेर्छ र, तँ यस्तो गरेर बसिसिस् कोही नभएको मान्छे भन्ने, नकमाए कमाए फेरि कसकालाई यत्रो लोभ गरिछ त यसले भन्ने।
नभन्ने,
त्यो केही गरे नि सुख नदिएर मान्छेलाई डिप्रेसनमा पुर्याउने काम चाहिँ कसैले पनि नगरौँ है।
नगरौँ।
यही हो फिल्मले दिन खोजेको थोरै म्यासेज चाहिँ। अब कहीँ न कहीँ हाम्रो काली आमाको कथा व्यथा पनि हो होइन काली आमा?
हो हो,
ल हजुरहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद है मेरो साथीभाइलाई।
यस्तै कथा वस्तु तपाईँहरूसँग कुनै केही छ आफ्नो गाउँठाउँमा देखेको तपाईँहरूलाई अब गराउन मन छ भनेदेखि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हामी तपाईँको कथाको प्रतीक्षामा छौँ।